नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल फुड लभर दिपामा। आज म फेरि हामी नयाँ भिडियो लिएर आएको छ, बुढाबुढी मुकबाङ भिडियो है। आज हामीसँग छ के अरे सिम्पल त के भन्नु है, नर्मल भेज खाना है। अब के के छ म भन्छु है त। मसँग हामीसँग यहाँ छ खुर्सानी, भात, दाल, खुर्सानी। यस्तै गर्नुहोस् त, खुर्सानी फ्राई गरेको है। यहाँ छ हामीसँग पकौडा भान्टाको, प्याजको, आलुको है। यहाँ आलु बोडीको तरकारी छ। यहाँ फेरि हामीसँग छ के छ?
आलु।
आलु, यसभित्र आलु हालेर पुरी बनाएको छु है हामीसँग। अनि यहाँसम्म हामीसँग छ काँक्रा, यसलाई साइड गरिदिउँ कि नै? यहीँ होस्। अनि खुर्सानी चाहिँ साइड गरिदिउँ। अनि आलु बोडीको तरकारी, दाल है। यहाँ यसमा चाहिँ फेरि अलिकति हामीले आलु चप पनि बनाएको छ है। आलु चप फर्स्ट यहीबाट सुरु गरौँ त। अनि भन्नु बिर्सेँ, यहाँ आलुको चोखा पनि छ है हामीसँग। आज हामीसँग छ घरकै खाना, सिम्पल।
खुर्सानी आएको छ।
तर धेरै थरी छ। काँक्रालाई साइडमा राखिदिउँ है।
पिरो छैन खुर्सानी।
दाल चाहिँ एउटै हालौँ क्या अहिले? दाल हालौँ? यहाँ हाल्नु, त्यो नहाल्नु न, यहाँ हाल्नु न यहाँ। ल। अनि कच्चा पनि है।
अप्ठ्यारो भयो।
एकै ठाउँमा भयो। गर्नु न त। यो भातलाई भत्काइदिउँ। तपाईँ उताको नखानु। टोक्यो। आलु बोडीको तरकारी।
मासु, मासु खानु त।
आलु चप कस्तो छ?
मिठो।
यो आलुको अचार है। पुरी खाऊँ त। दालसँग मिठो हुन्छ होला।
भात सिधाउने अनि।
भात होइन, पहिला पुरी।
भन्टाको तरुवा।
भान्टाको तरुवा।
प्याजको। आलु चोखा। आलुको के हुन्छ त? चोखा। अचार।
आलु चोखासँग दालसँग मिठो भएन।
कस्तो भएको छ? मिठो भएको छ, मैले
मैले बनाएको। मैले बनाएको। अगाडि। पुरी मुखमा खाँदेको।
खाने भात सकाएर।
हजुर, टिस्यु लिनु बिर्सेछ। आलुको अचार कस्तो लाग्यो? आलुको अचार।
मिठो छ। तेल गनायो क्या? तेल गनायो। तेल
छैन।
मलाई गनायो।
तेल गनायो? छैन हौ। दाल बेसी त हुने है, बरु त्यो राख्नु।
ल।
टिस्यु पेपर उता उता यसो पछाडि ए यसो पछाडि चल्नु न, हात उता नगर्नु न। अगायो मलाई त। टप खाइँदैन।
खाने।
खाइँदैन, खोज्नु।
यता खाएको छैन। कक्रो भइहाल्यो आलु होइन।
खाना अगायो। अगायो।
खाएको छ भन्नु त। खाइसक्यो।
के भन्यो?
अगायो अगायो मात्रै भन्दा तर अघि खाइसक्यो हुँदैन, खाइसकेको थिइनँ।
म त अगाएँ है।
सबै लाग्छ। खुर्सानी खानु। सक्दैन पुरी त सक्दैन।
अगायो, उल्टी आउँछ फेरि।
नखान मैले भयो। भयो।
दुईवटा पुरी बजेर।
किन हालेको त त्यसरी?
अगाएँ। छ नभन्नु, त्यहाँ नराख्नु तपाईँ।
अगायो भने त खाएको छ, खाएको छ।
गाइज, मैले धेरै खाएँ, मलाई अगाएँ। प्याजको पकौडा, यसलाई हिन्दीमा भजिया भन्छ। गर्मी भएको, गर्मी भजिया भन्छ।
खाना ठिकै सिद्धिने सबलाई गर्ने।
तपाईँलाई भयो? यो तरकारी भयो है। हाम्रो चाहिँ साथीहरू धेरै खाइयो। लु खानु।
खाँदैन।
आलुको पुरी बनाइदियो भन्नुभयो नि तपाईँले।
कहिले भात दिन्छ यत्रोमा आफ्नो भात खानु पर्दैन। कहिले भात?
भात थोरै नै हालेको थियो।
खाएको थियो थोरै। आएको भात मैले।
खाएको नखाइ।
हामीलाई सिधा उठ्नु भइसक्यो नि। कति बेला सिधाउनु भइसक्यो नि।
सिधाउनु। कति मिठो बनाएको बुढीले।
मिठो त मिठो छ।
धेरै खायो तर है। फ्राई भयो होला छिट्टो अगाडि। छिटो खानु। के सोचेको? यो पनि सरेर खानु।
ल गाइस, हाम्रो खाना सिद्धियो। नरिसाउनु होला, छोड्नु त छोडेन, यो चाहिँ बच्यो है, हामी पछि खाउँला भने। आलु बोडीको तरकारी यो बच्यो, दाल पनि बच्यो नै भनौँ, धेरै नै खाना हालेछ मैले है। कस्तो लाग्यो हाम्रो बुढाबुढीको मुकबाङ भिडियो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु है। Bye bye.